स्वदेश नेपाल अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण समादरणीय महानुभावहरूमा हार्दिक न्यानो स्वागत अनि अभिवादन छ। आज हामीले एकजना विशेष अतिथि लिएर यहाँ समक्ष आइसकेका छौँ। उहाँ हुनुहुन्छ पत्रकारिताको क्षेत्रमा लामो समयदेखि संलग्न व्यक्तित्व अर्थात् नेपाल प्रेस युनियनका महासचिव अजय बाबु शिवाकोटी। उहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
अहिले केमा व्यस्त हुनुहुन्छ खासमा?
अहिले हामी यो पत्रकारिताका विभिन्न गतिविधिहरूमा संलग्न छौँ, पत्रकारिताका कर्ममै छौँ। सँगसँगै यो पत्रकारिताको राजनीतिमा नेपाल प्रेस युनियनको केन्द्रीय महासचिवको हैसियतमा हामी महाधिवेशनको सङ्घारमा पनि छौँ। अहिले शाखाहरूको अधिवेशन चलिरहेको छ। करिब 50वटा जति शाखाहरूको अधिवेशन सम्पन्न भइसकेका छन् र बाँकी शाखाहरूको अधिवेशन गर्ने क्रममा विभिन्न जिल्लाहरूको भ्रमणमा छु। र यो अधिवेशन, शाखा अधिवेशनहरू सकिएपछि हामी प्रदेशको अधिवेशन र केन्द्रको महाधिवेशनको पनि तयारीमा छौँ। यही सिलसिलामा देशका विभिन्न भागहरूमा साथीहरूसँग भेटघाटका क्रममा, अधिवेशनका क्रममा पुगिरहेछौँ।
भनेपछि व्यस्तता दिन प्रतिदिन बढी नै रहेछ महाधिवेशनको सन्दर्भमा।
बढिरहेछ। हजुर, बढिरहेछ।
र मैले यो महाधिवेशनको सन्दर्भलाई अहिले अलिकति यहीँ थाती राखेर देशको समसामयिक विषयवस्तुतर्फ यहाँलाई डोर्याउन चाहेँ।
प्लिज।
जस्तो कि अहिले वामपन्थीको बहुमतको सरकार छ। यो बहुमतको सरकार भइरहेको अवस्थामा पत्रकारिता जगतलाई चाहिँ यो सरकारले कसरी हेरिरहेछ, कसरी ट्रिट गरिरहेछ, यहाँको विचारमा के लाग्छ?
बडो यो सान्दर्भिक छ। हामी पत्रकारिताका अभ्यास गरिरहेका, पत्रकारितामा क्रियाशील भइरहेकाहरूको हकमा खास गरी यो दुई तिहाई बहुमतको सरकार आएपछि, खास गरी यो भदौ यतापट्टि हामी जति पनि पत्रकारिताका काम गरिरहेका साथीहरूलाई हेर्ने हो भने, पत्रकारितामा लागिरहेका साथीहरूलाई हेर्ने हो भने धेरै साथीहरू अहिले यो साइबर क्राइमका नाममा प्रहरीले पक्राउ गर्ने, त प्रहरीले पक्राउ गर्ने पहिला भदौ अगाडिको र अहिले भदौ पछाडिको के छ ट्रेन्ड भन्ने हेर्ने हो भने भदौ अगाडि पहिला प्रहरीले नियन्त्रणमा लिने, प्रहरीले नियन्त्रणमा लिइसकेपछि प्रेस काउन्सिल लगायतका प्रेस काउन्सिल जसले यो केस हेर्छ, त्यसपछि पत्रकार महासङ्घ, प्रेस युनियन लगायतका संस्थाहरूले अलिकति दबाब दिइसकेपछि त्यो केसलाई प्रेस काउन्सिलमा लगेर हेर्ने चलन थियो। अहिले के गर्न थालियो भने डाइरेक्ट केही कसैलाई चाहिँ आफ्नो बारेमा लेखिएको अथवा आफ्नो संस्थाको बारेमा लेखिएको यस्ता कुराहरू आउने बित्तिकै ती विषय भएपछि त्यसले चाहिँ तुरुन्तै अदालतमा जाने, अदालतबाट चाहिँ पक्राउ आदेश जारी गर्ने, प्रहरीले थपक्क लगेर पक्राउ गर्ने अनि कम्तीमा 20-25 दिनसम्म हिरासतमा रहेर यो एउटा अभ्यास सुरु भएको छ। यो चाहिँ फौजदारी सम्बन्धी जुन जो र यो संहिताको जुन ल्यायो सरकारले, त्यो संहिता आइसकेपछि चाहिँ यो मुलुकी संहिताको कुरा आइसकेपछि चाहिँ यो खालको कामहरू सुरु भएको छ। यसले पछिल्लो समयमा पत्रकारहरू जान अनजानमा धेरै ठाउँहरूमा फसाइएका छन् र चाहिँ नियतवश धेरै ठाउँमा फसाइएको छ। हामीले देख्यौँ तपाईँको भक्त के अरे यो ललितपुरमा एकजना खोज तलास .कमका पत्रकार मित्रलाई समातिएको, उहाँलाई अनावश्यक रूपमा दुःख दिएको, एकपटक होइन दुई पटक, भदौ अगाडि एक समातिएको थियो, भदौ पछाडि फेरि अर्को समातियो, केही दिन 20-22 दिन राखेर छोडियो, धरोटीमा छुट्यो उनी। अर्को नेपालगञ्जका दुईजना साथीहरू त्यसै गरी पक्राउ परे। यस्ता थुप्रै घटनाहरू अहिले मैले हाम्रो चाहिँ यो प्रेस युनियनले एउटा अध्यावधिक पनि गरिरहेको छ, कहाँ कहाँ के के भएको छ भनेर हामीले त्यो रिलिज मार्फत पनि यो कुराहरू बाहिर ल्याइरहेका छौँ। र अरू कुरा हेर्ने हुन्छ भने तपाईँको पत्रकारिता र सरकारको यो अनुन्यासित सम्बन्ध, नङ र मासुको सम्बन्ध छ। एउटा समाचारको स्रोत हुन्छ, अर्को समाचार प्रेषित गर्छ जनताको लागि। तर आजको दिनमा के भइरहेको छ, यो सरकार आइसकेपछि तपाईँले हेर्नुहोस्, क्याबिनेटको निर्णय अहिले क्याबिनेटको निर्णय भएको तुरुन्तै जनताले थाहा पाउने अवस्था थियो। अहिले एक हप्तामा एक दिन, त्यो पनि अड्कली अड्कली दिन थालिएको छ। मतलब सरकार सूचनाको सम्प्रेषण गर्ने कुरामा पनि काहीँ न काहीँ कन्जुसाइ गरिरहेको छ,
सूचनाको हकलाई उसले केही बन्देज गर्न खोजिरहेको हो।
बन्देज खोजिरहेको त्यो देखिरहेछ।
हजुर हजुर।
त्यसैले हामीले यो यस्ता कुराहरू जुन एउटा कस्तो खालको माहौल अर्को देखिँदैछ भने कानुन मार्फत पनि एउटा नियन्त्रण गर्न खोज्ने, कानुन मार्फत नियन्त्रण गर्न खोज्ने कुरा चाहिँ अहिले सबभन्दा बढी प्रदेश नम्बर 3 मा भएको छ, प्रदेश नम्बर 5 मा भएको छ, प्रदेश नम्बर 1 मा भएको छ। अरू प्रदेशहरूमा पनि यो खालको कानुन बनाएरै यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई काहीँ न काहीँ बन्देज गर्ने खालको कामहरू पनि भइरहेको छ एउटा। भने अर्कोतर्फ स्थानीय स्तरमा पनि अहिले जुन जुन लोकल गभर्मेन्टहरू बनेका छन्, गाउँपालिका नगरपालिका, उनीहरू पनि आफै पनि कानुन बनाएर काहीँ न काहीँ एउटा कतिपय ठाउँहरूमा देखिन थालेको छ। त्यो एउटा सङ्कुचित गर्ने, नियन्त्रण गर्ने खालको त्यो अभ्यासहरू सुरु हुन थालेको छ।
प्रेसलाई चाहिँ अलिकति नियन्त्रित गर्न खोज्ने हजुर
त्यसैले हामी एउटा भन्छ नि उखान छ, बुढी मरी भन्दा नि काल पल्क्यो भन्ने हाम्रो चिन्ता हो।
भन्ने चाहिँ
त्यसैले अहिले नेपाली पत्रकारिता एउटा अब एउटा समृद्धिको देश समृद्धितर्फ जाने भनेर सरकारले नारा त ल्यायो, तर समृद्धितर्फ जाँदै गर्दा चाहिँ हामी कस्तो इन्भाइरोमेन्टबाट समृद्धितर्फ जाने भन्ने कुरा हामी
जुन एउटा सूचनाको हक छ र अभिव्यक्ति स्वतन्त्रता छ त्यसलाई चाहिँ सङ्कुचन गरेर समृद्धिको कल्पना त गर्न सकिएला त?
हो। यही कुरा हामी कहाँ कस्तो खालको चाहिँ कुरा इम्पोर्ट गर्न खोजिँदैछ भने हामी समृद्धि ल्याउने भनेको चाहिँ यो मान्छेलाई बोल्न दिएर, मान्छेलाई स्वतन्त्रता दिएर, मान्छेलाई त्यो लोकतान्त्रिक अभ्यास गर्न दिएर समृद्धि हुँदो रहेनछ भन्ने खालको कुरा काहीँ न काहीँ इस्ट्याब्लिस गर्न कता कता खोजिँदैछ। त्यसैले हामी त्योतर्फ चाहिँ हामी यो खालको अभ्यास चाहिँ लोकतान्त्रिक अभ्यास हामी जुन ढङ्गले गरिरहेका छौँ त्यो लोकतान्त्रिक अभ्यासमा कटेल गरेर त्यसलाई बन्देज गरेर अनि ल्याउने त्यो मुर्दा शान्ति र त्यो हुन्छ नि कस्मेटिक त्यो समृद्धि हामीलाई चाहिँदैन भन्ने हो। यो चाहिँ भाइब्रेन्ट डेमोक्रेसी हामीमा जहाँ अभ्यास गर्दैछौँ, हामी त्यो अभ्यास गर्दै हुर्किँदै आएकाहरू अब त्यो समृद्धिका नाममा तपाईँको चाहिँ अभिव्यक्ति स्वतन्त्रता छैन, प्रेस स्वतन्त्रता नै छैन, मौलिक स्वतन्त्रताका नै हकहरू नै काटिएका छन्, अरू लोकतन्त्रका आधारभूत मूल्य र मान्यतामाथि प्रहार भइरहेको छ। एउटा निर्वाचन मार्फत निर्वाचन देखाएर त्यो नै सबै लोकतन्त्र हो भन्ने खालको जुन अहिलेको सरकारले गर्न खोजिरहेको छ, निर्वाचन मात्रै लोकतन्त्र होइन, थुप्रै अरू चाहिँ कुराहरू छन् त्यो लोकतन्त्रको भाइब्रेन्ट लोकतन्त्र हुनका लागि भन्ने सन्दर्भबाट चाहिँ हामीले यसलाई लिएर जानुपर्छ भन्ने हो।
कुराहरू हुन्छ। जस्तो यो प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता सँगसँगै पत्रकारिताको सन्दर्भमा मैले अर्को यहाँलाई जोड्न चाहेँ। जस्तो कि यहाँले दुईवटा तिनवटा उदाहरण दिनुभयो र पछिल्लो उदाहरण बझाङको एउटा केस आइरहेको छ पत्रकारितासँग सम्बन्धितै। प्रहरीको समाचार चाहिँ कपोलकल्पित लेख्यो भनेर त्यहाँनिर धरपकड समातिने कुरो भएको छ।
समातिएको
जस्तो यहाँले भन्नुभयो कि प्रेस काउन्सिल छ, अर्धन्यायिक निकाय, पत्रकारिता र प्रेससँग सम्बन्धित उसले हेर्न पाउनुपर्ने, तर उसँग समन्वय नै नगरिकन डाइरेक्ट गएर एउटा समाचार लेखेको भरमा त्यो एउटा पत्रकारलाई समातिन्छ भनेदेखि अब जनताले सुसूचित हुने दिनहरू कम हुँदै जाने हुन् कि कस्तो लाग्छ यहाँलाई?
हो। ठ्याक्कै तपाईँले भन्नुभयो बझाङको केस, मलाई पनि त्यहाँबाट बझाङका साथीहरूले अस्ति फोन गर्नुभएको थियो। यो मैले फोन गरेपछि हाम्रो पत्रकार महासङ्घको त्यहाँको साथी जगदीश रोकाजीसँग पनि कुराकानी गरेँ मैले। उहाँले मलाई के जानकारी गराउनु भयो भने समातिएर अत्तरिया पुर्याइसक्यो, काठमाडौँ ल्याउँदैछ। अहिले फेरि देशका जुनसुकै ठाउँमा पनि यो साइबर क्राइमको मुद्दाहरूलाई चाहिँ सबै काठमाडौँले को अदालतले मात्रै हेर्ने हुनाले सबैलाई काठमाडौँ ल्याइँदैछ। त्यो ल्याउनु नै एउटा दुःखद कुरा भयो कि त्यस्तो मुद्दाहरू चाहिँ अन्त एक्सपर्टिज नभएको कारणले ल्याउने भन्ने कुरा होला, ठिकै छ त्यो त। तर पत्रकारिता गरिरहेका मानिसहरू जसको चाहिँ हेर्ने निकाय चाहिँ प्रेस काउन्सिल छ, अरू पत्रकारिता महासङ्घ लगायतले पनि यसलाई बहस पैरवी गरिरहेछ, हामीहरू पनि सबै छौँ।
पत्रकार महासङ्घ छ।
तर किन पत्रकारहरूलाई समाचार लेखेको आधारमा उसले पुष्टि गर्ने उसँग यथेष्ट प्रमाण हुँदाहुँदै
यहाँलाई रोकेँ मैले। जस्तो कि समाचार पनि यहाँ के भयो भनेदेखि उच्च ओहदामा बसेको व्यक्तित्व अथवा संस्थाको बारेमा समाचार लेख्नु अगाडि पत्रकारले 10 चोटि सोच्नुपर्ने अवस्था भयो नि त। जस्तो पत्रकारको बारेमा लेख्नै नहुने, नेताहरूले काहीँ गल्ती गरेका छन् भने त्यसको बारेमा लेख्नै नहुने भनेदेखि पत्रकारले अब के लेखिदिनु पर्ने हो त?
एकदम भन्नै नहुने। पत्रकारलाई अहिलेको यो सबै हेर्दै गर्दा सत्तामा बस्ने शक्तिमा बस्नेहरूको भजन गाउनको लागि, उनका चाहिँ महिमा लेख्नको लागि मात्रै यो पत्रकारिता पेसामा रहोस् भन्ने देखाउन खोजिएको छ। हामी त्यो चाहिँ त्यसको विरोधमा छौँ, किनभने हामी भक्ति गान गरेका वास्तवमै होइनौँ।
हजुर, त्यो भक्ति गाउनको लागि त पक्कै पनि हामीले गणतन्त्रको कल्पना गरेका होइनौँ, होइन? भनेपछि अब तपाईँहरू जुन एउटा साङ्गठनिक रूपले पनि अगाडि बढिरहनु भएको छ, पत्रकारहरू सङ्गठित भएर, जस्तो तपाईँ एउटा संस्थाको महासचिव हुनुहुन्छ, तपाईँहरूले यसबारेमा कति गम्भीरतापूर्वक चाहिँ गृह कार्य गरिरहनु भएको छ यो हुनु हुँदैन भन्ने सन्दर्भमा साङ्गठनिक हिसाबले, व्यक्तिगत हिसाबले होइन कि साङ्गठनिक हिसाबले?
साङ्गठनिक हिसाबले पनि हामीले जस्तो अस्ति भर्खरै मात्रै पत्रकार महासङ्घको राष्ट्रिय सम्मेलन भयो उसमा विराटनगरमा, त्यहाँ पनि हाम्रो संस्थाको तर्फबाट अध्यक्षज्यूले यो विषयमा स्वयं त्यहाँको चाहिँ पूर्व सञ्चार मन्त्री र प्रदेश नम्बर 1 को मुख्यमन्त्री शेरधन राईजी पनि हुनुहुन्थ्यो, त्यहाँ अरू राजनीतिक दलका नेताहरू पनि थिए। त्यहाँ पनि हामीले एउटा छाता सङ्गठनको हिसाबले पत्रकार महासङ्घमा हाम्रो सङ्गठनको तर्फबाट पनि कुरा राख्यौँ र त्यहाँको जुन घोषणापत्र जारी भएको छ। त्यो घोषणापत्रमा पनि यो विषयहरू उल्लेख गरिएको छ। सँगसँगै नेपाल प्रेस युनियनले यो खालका गतिविधिहरू नगर्नका लागि पटक पटक सरकारलाई आफ्नो ज्ञापन पत्र बुझाएको छ, सरकारलाई ध्यान आकर्षण गराएको छ र वक्तव्य मार्फत पनि जति पनि यस्ता घटनाहरू छन् ती वक्तव्य मार्फत यसलाई सरकारलाई सचेत गराउने काम पनि गरेको छ। र यो विषयहरूलाई हामीले अन्तर्राष्ट्रियकरण गर्ने सन्दर्भमा अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ, जो नेपालको पत्रकार महासङ्घ लगायत हामी प्रेस युनियन त यहाँको अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको पहिलो सदस्य संस्थाको हिसाबले पनि हामीले अन्तर्राष्ट्रिय स्तरमा समेत यसको लबिङ गर्दै आइरहेका छौँ। अन्तर्राष्ट्रिय पत्रकार महासङ्घले हामीले पठाएका प्रत्येक वक्तव्यहरूमाथि चाहिँ ध्यानाकर्षण भएको जनाउँदै अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ आइएफजीले वक्तव्य निकाल्दै आएको छ। त्यसैले यो विषयलाई हामीले यहाँ मात्रै होइन, यसलाई अन्तर्राष्ट्रियकरण गर्न पनि हामीले आफ्नो भूमिका खेलिरहेका छौँ र सँगसँगै जो जो पीडित पत्रकार साथीहरू हुनुहुन्छ उहाँहरूको हक हितका लागि बहस पैरवी गर्ने, लबिङ गर्ने र यो विषयलाई सबै आम नागरिक समुदायको बिचमा, नागरिक समाजको बिचमा, राजनीतिक दलहरूको बिचमा पुर्याउनका लागि पनि दबाब सिर्जना गरिरहेका हुन्छौँ र यही क्रममा नै हाम्रो धेरैजसो चाहिँ दैनिकी बितिरहेको नै हुन्छ।
जस्तो कि अब तपाईँ अब त प्रेस युनियनको तर्फबाट त तपाईँले पहल गरी नै रहनु भएको छ, तर तपाईँको छाता सङ्गठन भनेको त पत्रकार महासङ्घै हो।
हजुर हजुर।
यो सङ्घले चाहिँ यी यावत कुराहरू नहुन् र जनताले जुन सुसूचित हुने अधिकार पत्रकारहरू मार्फत पनि प्राप्त गरिरहेको हुन्छन्, किनभने उनीहरू सुसूचित त पत्रकारबाट र पत्रकारिताबाटै भइरहेको हुन्छन्। यो कुरोहरू कुण्ठित नहोस् र देश साँच्चै चाहिँ समृद्ध बनाउने, जनतालाई साँच्चै समुन्नत गराउने भनेदेखि सरकारले आफ्नो कदम सच्याओस् भन्ने ढङ्गले चाहिँ पत्रकार महासङ्घले चाहिँ आफ्नो पहल के गरिरहेछ बुँदागत रूपमा भन्नुपर्दा?
यहाँ बुँदागत रूपमा भन्नुपर्दा जस्तो अहिले यो जुन साइबर क्राइमको दफा 47 छ, यो दफा 47 चेन्ज गर्नु पर्यो भन्ने कुरा आइरहेछ। यो अहिलेको चाहिँ फौजदारी संहिताको जुन प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी कुराहरू छन् त्यसलाई संशोधन गरेर जानुपर्छ भनेर हामी लिखित रूपमा दिएका छौँ यी बुँदावाइज रूपमा। भनेको यस्ता अनि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने कामहरू जुन जुन कानुन बनाइँदैछ, जस्तो प्रदेश स्तरमा भए, न स्थानीय स्तरमा भए, तिनलाई चेन्ज गर्नुपर्छ, तिनलाई हटाइनुपर्छ, रोकिनुपर्छ भन्ने कुरा छ। र जति पनि कानुनहरू बनिरहेका छन् ती कानुनहरूमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई बन्देज नहुने, मौलिक स्वतन्त्रतालाई बन्देज नहुने र संविधानको भावना विपरीत भएका त्यस्ता कानुन बन्ने कुरा छ भने त्यो पनि स्टेक होल्डर समेत राखेर चाहिँ यसलाई गर्नुपर्छ, यो चेन्ज हुनु हुँदैन, यो उसलाई प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई त्यो कुण्ठित हुने गरी काम गर्नु हुँदैन भनेर त्यो तेस्रो काम पनि भइरहेको छ संस्थागत रूपमा पहल गर्दै गर्दा। र अरू जति पनि हामी कुराहरू बाहिर सुन्दै आइरहेका छौँ, जस्तो चाहिँ मिडियासँग रिलेटेड कुराहरू, ती मिडियासँग रिलेटेड कुराहरूलाई पनि हामीले हाम्रा तर्फबाट र जस्तो भनौँ न प्रेस काउन्सिल, पत्रकार महासङ्घ, सञ्चार मन्त्रालय अनि अहिले जस्तो सूचना आयोग लगायतका अरू राजनीतिक दलहरूका पनि जुन र अरू जस्तो सरकारको चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ मन्त्रालयहरूमा प्रवक्ताहरू तोकेको छ, उनीहरू मार्फत पनि कसरी यो सूचना चाहिँ सम्प्रेषण गर्ने कुरालाई कसरी चाहिँ एक खालको त्यो सिस्टमेटिक ढङ्गले लिएर जाने भन्ने सन्दर्भबाट नै हामीले काम गरेका छौँ। तर यति हुँदाहुँदै पनि कानुनी हिसाबले अहिले उसलाई पत्रकारहरूलाई डरको अवस्था सिर्जना गरिएको छ। एउटा चाहिँ समाचार सम्प्रेषण गर्नु अगाडि सेल्फ सेन्सरसिप भन्छ नि, त्यो 10 पटक सोच्नुपर्ने। भोलि एकजना कोही मान्छे आँट गरेर समाचार त लेख्ला, तर समाचार लेखेपछि त्यसबाट हुने प्रतिक्रियाहरू, त्यसबाट हुने त्यसको चाहिँ रिएक्सन के छ भन्ने कुराको प्रत्येक सोच्नुपर्ने स्थिति बनेको छ।
हानि नोक्सानी, सम्पूर्ण हानि नोक्सानी। हजुर हजुर
अनि सँगसँगै एउटा परिवारको मान्छे आँट पनि गर्ला, तर भोलि त्यही बालबच्चा श्रीमती आएर त्यहाँ चाहिँ कस्टडीमा आफू बसिरहेछ, उतापट्टि चाहिँ ऊ आएर चाहिँ एउटा नियाउरो अनुहार लागेर बस्नुपर्दा उसले कस्तो अनुभूति गर्छ भनेर सोच्नुपर्ने अवस्थाबाट अहिले पत्रकारिता गर्नुपर्दै गर्दा त्यसले चाहिँ हामी जति कुरा दिन खोजिरहेका छौँ त्यो दिन कुरामा चाहिँ हामी आफैलाई आफैले बन्देज गरिरहेका छौँ। यो अवस्था चाहिँ अहिलेको सिर्जना भएको छ। यो चाहिँ सबभन्दा बढी डरलाग्दो कुरा हो, किनभने अन्तर्राष्ट्रिय अभ्यासहरूमा पनि सेल्फ सेन्सरसिपको कुरा चाहिँ तपाईँको कसैले आएर तपाईँलाई कुटपिट गरेर तोडफोड गरेर गर्यो भने बरु त्यसलाई चाहिँ त्यसको प्रतिकार हुने रहेछ, उपचार होला।
जस्तो उपचार गर्न खोजिएला। हजुर,
तर सेल्फ सेन्सरसिपले चाहिँ तपाईँको पत्रकारिताको आधारभूत मूल्य र मान्यता, आधारभूत मर्मलाई नै मार्दो रहेछ। त्यसैले यो कुरा चाहिँ सबभन्दा बढी डरलाग्दो कुरा हो भन्ने चाहिँ अहिले हाम्रो बिचमा छलफल चलिरहेको छ।
यो परिस्थिति हेर्दाखेरि चाहिँ पत्रकारिता गर्नु अहिलेको अवस्थामा जुन यो एउटा सङ्घीय मुलुक सङ्घीयतामा गइसकेको र हामीले ठुलो ठुलो कुराहरू सुनिरहेका छौँ कि अघि पनि मैले भनेर फेरि पनि मलाई दोहोऱ्याउनु मन लाग्यो कि हामी मुलुकलाई समृद्धितर्फ लान्छौँ, आम जनतालाई चाहिँ हामी एकदमै खुसियालीतर्फ लान्छौँ भन्ने जुन सरकार छ त्यो सरकारको पालामा एउटा पत्रकारले एउटा उच्च ओहदामा बसेको व्यक्तिलाई एउटा अमुक प्रश्न सोधेको भरमा उसको जागिर चट हुने अवस्था छ।
सर हो।
अनि एउटा समाचार लेखेको भरमा पत्रकार कस्टडीभित्र पस्नुपर्छ। र यस्तो अवस्थामा प्रेस काउन्सिल पनि अलिकति जुझारो ढङ्गले चाहिँ सम्बन्धित निकायसँग वार्ता गर्नुपर्ने, यो यस्तो कुरोहरू अब नदोहोरोस् भन्नुपर्ने लाग्छ कि लाग्दैन यहाँलाई?
प्रेस काउन्सिल आफै पनि यसको संरचना के हो भने सरकारले नै फन्डिङ गरेको संस्था हो, सरकारले नै अर्धन्यायिक निकाय भए पनि सरकारले नै नियुक्त गरेका मानिसहरू छन्। त्यसकारण उसबाट धेरै ठुलो अपेक्षा गर्न कति सकिएला, तर पनि काम गरिरहेको छ प्रेस काउन्सिलले।
अपेक्षा
तर प्रेस काउन्सिल पनि कतिपय सन्दर्भमा विवादरहित बन्न सकिरहेको छैन। प्रेस काउन्सिलका केही सीमाहरू पनि छन्, जस्तो उसले पत्र पत्रिकाको वर्गीकरण गर्छ, त्यसका क्रममा उसँग धेरै खालको लोयालिटी हुनुपर्ने कुरा छ। अहिले पछिल्लो समयमा प्रेस काउन्सिलले पनि अर्को यो अनलाइन तथा टेलिभिजन र एफएमहरूको वर्गीकरण गर्ने नाममा एउटा चाहिँ फेरि अर्को वर्गीकरणको मापदण्ड क्रिएट तयार गरेको छ। त्यसले पनि एउटा आचार संहिताको पालना गर्ने सन्दर्भबाट उसले अलिक बढी इन्सिस्ट गरेको देखिन्छ। तर त्यो गर्दै गर्दा काहीँ न काहीँ त्यो पनि नियन्त्रणमुखी सोचबाट आएको हो कि पत्रकारिता होइन, व्यवस्थित गर्न खोजेको सम्म त ठिक छ, तर व्यवस्थित गर्न खोज्ने नाममा जुन उसले त्यो अङ्कभार दिएको छ, 100 मार्क्समा 25 नम्बर आचार संहिता अर्को के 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 भनेर तपाईँको चाहिँ कन्टेन्टको कुरा मुख्य कुरा होला, त्यसपछि त्यसको विविधताको कुरा मुख्य कुरा होला, सम्पादकीयको कुराको अर्को विषय होला, त्यस तपाईँले दिने यी विषयहरूमा भन्दा आचार संहिताको विषयमा बढी नम्बर राखेर 25 नम्बर 20 नम्बर अङ्क राखेर त्यसै अरू कन्टेन्टको विषयलाई चाहिँ थोर थोर नम्बर राखेर अङ्कभार हेर्ने हो भने त्यसले काहीँ न काहीँ पत्रकारिता एउटा सिस्टमेटिक ढङ्गले, यसलाई मेरो कुरा ध्यान दिनु होला, यसमा सिस्टमेटिक ढङ्गले यो सरकारसँग काहीँ न काहीँ लोयल बनाउन खोजिएको, आचार संहिताको नाममा लोयालिटी चाहिँ सरकारप्रति नै बनाउन खोजेको हो कि भन्ने हामीले आशंका भएर अस्ति एउटा छलफलको क्रममा प्रेस काउन्सिलले जुन कार्यक्रम आयोजना गरेको थियो त्यहाँ पनि हामीले यो कुरा भन्यौँ।
अथवा व्यवस्थित गर्न खोजेको। हजुर,
त्यसैले यो आचार संहिताको केही जुन नम्बरहरू छ यो नम्बरहरू यसरी घटाइयोस्, बरु विविधताको आधारमा तपाईँले दिएको कन्टेन्टमा जुन विविधता पस्किनुहुन्छ त्यसको आधारमा कति नम्बर बढाउँ, बरु अरू त्यो क्राइटेरियाहरू बनाएको छ त्यो क्राइटेरियामा अरू अरू नम्बरहरू थपौँ भनेर हामीले एउटा प्रस्ताव गऱ्यौँ। तर त्यो कुरा अहिले छलफलकै क्रममा रहेको छ। भनेको मतलब एउटा सरकार पहिल्यैदेखि नै कानुन बनाएर एक खालको चाहिँ नियन्त्रण गर्ने सोच, आफ्ना फोर्सहरू मार्फत नियन्त्रण गर्ने सोच बनाइरहेको अवस्थामा अब फेरि यो वर्गीकरणका नाममा भोलि सरकारले दिने सेवा सुविधा केही थप्यो भने, भनौँ न अहिले पत्र पत्रिकाहरूको वर्गीकरणको नाममा महिनाको 30,000 20,000 25,000को दरले विज्ञापन बाँडिरहेछ, भोलि त्यस्तै गरी अनलाइन र रेडियो टेलिभिजनको नाममा पनि यस्तो गर्यो भने काहीँ न काहीँ सरकारप्रति लोयल बनाएर अरू अरू 5-10 करोड रुपियाँ खर्च गरौँ तर हाम्रो बारेमा धेरै नेगेटिभ कुरा काहीँ पनि नजाओस्, क्रिटिकल अलिअलि हौँ भन्ने ढङ्गको यो बनाउन खोजेको हो कि भन्ने जुन मनसाय देखिन्छ, यो पनि प्रेस काउन्सिलले पनि सच्याउनु पर्ने कुराहरू छ। त्यसैले प्रेस काउन्सिल प्रोएक्टिभ हुँदै गर्दाखेरि हामीले जस्तो अहिले पत्र पत्रिकाहरूको मात्रै होइन अनलाइनहरूकोदेखि लिएर अरू सबैहरूको चाहिँ त्यहाँ सूचीकृत हुन थालेको छ। त्यो सूचीकृत हुँदै गर्दा धेरै मान्छेहरू सूचीकृत नभएकाहरूलाई केही गाह्रो होला, सूचीकृत हुन थालेपछि धेरै विषयहरू प्रेस काउन्सिलले नै हेर्न थालेको छ। यो सकारात्मक पाटो बन्यो। त्यसको लागि हामीहरू सबैले एउटा लामो समयदेखिको निरन्तर प्रेसर उसले काम गरेको छ। तर सँगसँगै कुरा के हो भने यो नियन्त्रणमुखी सोचबाट काहीँ न काहीँ आइदियो भने हामीले यो कल्पना गरेको समृद्ध मुलुक अनि भाइब्रेन्ट डेमोक्रेसी यो दुइटै कुरा चाहिँ गाह्रो छ।
त्यो त जस्तो कि अब यहाँले भन्नुभयो कि सरकारले अलिकति आफूप्रति बढी लोयल बनाउन खोजेको हो कि भन्ने, यो हुनुको खास कारणमा चाहिँ यो राजनीतिक दलै पछि चाहिँ एउटा पत्रकारहरूको समूह सिर्जना हुँदै जानु पनि यसमा एउटा कारण हुनसक्छ, के लाग्छ यहाँलाई?
यस्तो छ, अब वैचारिक हिसाबले तपाईँ राजनीतिक दलसँग कोही न कोहीसँग निकट हुन सक्नुहुन्छ विचारको हिसाबले, तर पत्रकारितामा त्यो विचार सबै
पेसा र व्यवसायको दृष्टिकोणले चाहिँ
पेसा र व्यवसायमा त्यो कति प्रकट हुनुहुन्छ हुनुहुँदैन भन्ने एउटा बहसको विषय होला। तर हामी पत्रकारिताको त्यो सन्दर्भबाट हेर्दै गर्दा त्यो पार्टमा छलफल गर्न सकिएला, तर त्यसको नाममा तपाईँ यो नियन्त्रण गर्ने सोचबाट एउटा राजनीतिक दलसँग नजिक हुनु मतलब त अपराध होइन, अथवा एउटा राजनीतिक दलसँग नजिक भएको विचारसँग जोडिनु भनेको अपराध होइन। तर त्यो अपराध होइन भने त्यसलाई अपराध जस्तो बनाएर किन त्यसमा नियन्त्रण गर्ने सोच बनाइएको छ? हामी यो प्रश्न त जसले यो बनाउने सोचबाट यो अगाडि आइरहेछ उसलाई हामीले सोध्न चाहन्छौँ नि त। त्यसैले यो कुरा भन्दा पनि हामीलाई हेर्नुपर्ने कुरा चाहिँ के हो भने यो जुन सोच नै र नियत नै देखिन्छ त्यो रोक्ने खालको कन्ट्रोल मेकानिजम अथवा हाम्रो अन्दरमा हुनुपर्छ, के अरे अन्डरमा हुनुपर्छ भन्ने खालको जुन सोच छ, त्यो सोचले चाहिँ यो अहिलेको पत्रकारितालाई प्रवर्धन गर्ने र फस्टाउन दिने चाहिँ सोच चाहिँ होइन।
हामीले अनलाइनको पनि कुरा गऱ्यौँ। अनलाइनको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ यो अहिले जुन जति पनि अनलाइन छ र दर्ता हुने प्रक्रिया क्रममा पनि धेरै अनलाइनहरू रहेछन्, यहाँले पनि त्यो भन्नुभयो। तर यहाँलाई पनि के लाग्छ भन्दा यहाँलाई के लाग्छ जस्तो कि अब अनलाइनहरूमा त्यो एउटा कुनै पनि समाचारलाई सनसनीखेज बनाउने नाममा चाहिँ गलत हेडिङ दिने अथवा त्यो भित्र कन्टेन्टमा केही छैन अनि हेडिङ मात्रै चाहिँ एकदमै चर्को खालको ल्याउने अनि कसको चाहिँ अब मर्यादामा कतिसम्म राख्नुपर्छ, म कसको अब प्रतिष्ठा कतिसम्म चाहिँ गरेर समाचार दिनुपर्छ भन्ने अलिक अनियन्त्रित भएको त हो जस्तो लाग्छ नि त।
त्यो चाहिँ यस्तो छ, कतिपय यो अहिले सामाजिक सञ्जालहरूमा जुन खालको कन्टेन्टहरू देखिन्छ, तपाईँले भन्नुभएको सही नै कुरा हो, तर यसको पछाडिको दुईवटा कारणहरू देखिन्छ। एउटा चाहिँ तपाईँ प्योर पत्रकारिता गरिरहनु भएको छ भने त्यसले त्यस्तो काम गर्दै गर्दैन। जुन तपाईँ एउटा सेटअपमा हुनुहुन्छ, तपाईँ एउटा अर्गनाइजेसनको होइन अर्गनाइजेसनको एउटा स्ट्रक्चरभित्र हुनुहुन्छ, त्यो स्ट्रक्चरभित्र तपाईँका आफ्ना चाहिँ तपाईँको सम्पादकीय नीतिहरू छ, तपाईँले यस्तो यस्तो गर्ने यस्तो नगर्ने भन्ने तपाईँहरूको त्यो भित्रको क्राइटेरिया बनाउनु भएको छ, हामी सबैले त्यसरी बनाएको छौँ कुनै एउटा अर्गनाइजेसनभित्र भने त्यस्तो कन्टेन्टहरू तपाईँले त्यहाँबाट पाउनुहुन्न।
पत्रकारिताको मर्यादा राखेर जसले गर्छ हजुर
तर केही व्यक्तिहरू जसले पत्रकारितालाई चाहिँ एउटा रोमान्टिसिजम, पत्रकारितालाई यो खालि जिम्मेवार भन्दा अलि त्यसलाई गैर जिम्मेवार भनेर पनि म नभनिहाल्नु, त्यसलाई चाहिँ एउटा अर्कै हिसाबले त्यो प्रोपोगन्डा गर्ने हिसाबले एउटा युज गर्न खोजेको देखिन्छ।
जिम्मेवार भन्दा पनि अलिक गैर जिम्मेवार भनिदिनु हजुर,
अर्को चाहिँ कतिपय सन्दर्भमा जस्तो अहिले हेर्ने हो भने अघिल्लो पटक हामीले गुगल एडसेन्स भन्ने भन्थ्यौँ, अहिले पछिल्लो समयमा यहाँ फेसबुकमा इन्स्ट्यान्ट भन्ने आएको छ। अनि कतिले चाहिँ के गर्दो रहेछ भने यसलाई कमाउने जरिया माध्यम पनि बनाइरहेको देखियो। जस्तो एउटा सानो चाहिँ ब्लग जस्तो वेबसाइट खोल्यो, त्यो चाहिँ अनि फेसबुकतिर राख्यो, अनि फेसबुकमा चाहिँ त्यो इन्स्ट्यान्ट आर्टिकलहरू भनेर त्यहाँबाट चाहिँ अनि जेनेरेट हुन्छ, इन्कम आउँछ भन्ने हिसाबले अनि अस्वाभाविक तर अतिरञ्जित गर्ने खालका हेडलाइनहरू हाल्दै गएर धेरै यो मानिसहरूलाई दिग्भ्रमित बनाएको छ।
अतिरञ्जित गर्ने
म तपाईँलाई एउटा सेयर गर्न चाहन्छु। हामीहरू समाचार लेख्छौँ, विभिन्न मिडियाहरूमा समाचार आउँछ, मेन स्ट्रिमका थुप्रै अनलाइनहरू छन्, पत्रिकाहरू छन्, तिनले दिएका हेडलाइन, तिनले दिएका समाचारभन्दा साँझ बिहान घरमा तपाईँले आफ्नो परिवारसँग यसो सोध्नुहोस्, उहाँहरूले पनि फेसबुक चलाउनुहुन्छ के चलाउनुहुन्छ, त्यो फेसबुकमा आइरहेका ती जुन न्युज फिडहरू छन् ती न्युज फिडहरूमा सबभन्दा बढी त्यस्तै भाइरल कन्टेन्टहरूले काम गरिरहेको हुन्छ, तिनै भाइरल कन्टेन्टहरू भाइरल भइरहेको हुन्छ र त्यसको इम्प्याक्ट चाहिँ तपाईँले खाना खाने बेलामा घरको चाहिँ श्रीमती छोराछोरीहरूसँग यसो सोध्नु भने उनीहरूले बरु त्यस्तो समाचारको बारेमा चर्चा गर्न खोजिरहेका हुन्छन् अथवा चर्चा गरिरहेका हुन्छन्। भनेको मतलब यो कन्टेन्ट चाहिँ अहिले जुन भाइरल बन्ने खालको कन्टेन्टहरू जुन ढङ्गले आएको छ, आइरहेको छ, त्यो भाइरल कन्टेन्टहरू आइरहेको हुन्छ। त्यसैले यो भाइरल कन्टेन्टहरू जुन ढङ्गले हामी देखिरहेका छौँ, यो भाइरल कन्टेन्टहरूले हाम्रो अहिलेको पत्रकारिताको मेन स्ट्रिम नै यही हो कि भनेको जस्तो आम बुझाइ भइरहेको छ। त्यसैले पत्रकार र पत्रकारितालाई हेर्ने दृष्टिकोणमा समेत नेगेटिभ प्रभाव परिरहेको छ। त्यसैले हामीले नै जो यो पत्रकारिताका मूलभूत सिद्धान्तहरूलाई हामी फलो गर्छौँ, आधारभूत रूपमा यस्तो हुनुपर्छ पत्रकारिता भनिरहेका छौँ भने त्यसको सन्दर्भमा अलिकति काम गर्नु परेको छ। र जो यो कन्टेन्टहरू जुन किसिमले बुस्ट गरिदिने अनि भाइरल बनाइदिने खालको छन्, त्यस्तो कुराहरूलाई सकेसम्म प्रमोसन नगर्ने, मतलब हामी आफ्नो तर्फबाट आज हामीले प्रमोट गरे नि भन्नेको मतलब हेर्दै हेरेर प्रमोट हुन्छ नि त, हामी त्यस्तो कुराहरूलाई सकेसम्म नहेर्न। मैले त धेरैलाई भनेको छु, मैले घरमा यस्तो कुरो यस्तो विषयमा चर्चा नगर्ने भनेको छु। भनेको मतलब जुन कुराहरूले तपाईँलाई दिग्भ्रमित बनाउने, जुन कुराहरूको बारेमा सत्य तथ्यभित्र गएर केही पनि कन्टेन्ट छैन, कसकोबाट कपी गरेको दुई लाइन अर्कोबाट कपी गरेको दुई लाइन ल्याएर जोडेर न्युज हालिदिएको छ, त्यसलाई त्यो के कपी गरे पनि थाहा छैन, तर लास्टमा उसले के हेर्छ भने मेरोमा यति भ्यू भयो, यति भयो, मेरो दिनमा आज $15 थपियो भन्ने टाइपको जसले यस्तो काम गरिरहेको छ त्यसलाई पनि केही थाहा छैन, उसले खास जस्ट कमाउने हिसाबले मात्र सोचिरहेको छ। मैले देखिरहेको छु चुनावको बेलामा राम्रो राम्रो पैसा कमायो भन्छ, तर त्यो मान्छे कतिन्जेल टिक्यो त? टिकेन। त्यो पैसा लगेर अर्को ठाउँमा बिजनेस गर्न थाल्यो अरे, यो पत्रकारितामै छैन। हो, आजको दिनमा त्यस्ता मान्छेले पनि पत्रकारिताको अहिलेको यो हाम्रो उसलाई बिगारिदिरहेका छन्, बदनाम गराइदिरहेका छन्। त्यसैले यसतर्फ चाहिँ हामी पत्रकारितामा रहेकाहरूले सोच्नु जरुरी छ र सचेत हुन जरुरी छ। त्यस्ता मान्छेहरूलाई सकेसम्म अब त्यो मतलब नि त्यो दायराभित्र नै नल्याएर अलिकति चाहिँ अलिकति बाहिर नै राख्नुपर्छ होला भन्ने लाग्छ मलाई।
जस्तो कि अभिव्यक्ति स्वतन्त्रता र पत्रकारिताको लागि सन्दर्भमा निर्भीक भएर चाहिँ एकदम निर्भयका साथ यो क्षेत्रमा काम गर्न पाउनुपर्छ पत्रकारहरूले।
हजुर।
तर जस्तो कि अब यो अनलाइनकै सन्दर्भमा कुरा गर्दाखेरि मैले अघि एउटा शब्द प्रयोग गरेको थिएँ, मलाई फेरि पनि त्यो शब्द यहाँ प्रयोग गर्नुपर्छ जस्तो मलाई किन लाग्छ भन्दाखेरि, जस्तो कि हाम्रो प्रधानमन्त्रीकै सन्दर्भमा जीवन र मृत्युको सन्दर्भमा यति खेलाँचीपूर्ण चाहिँ समाचार आयो कि त्यस्तो व्यक्तित्वलाई, त्यस्तो त्यो अनलाइनलाई गैर जिम्मेवार हामीले भन्दाखेरि त्यहाँ फरक नपर्ला। जस्तो कि हामी पत्रकारको हकहितको लागि चाहिँ आवाज उठाउँछौँ भने त्यस्ता गलत गर्नेहरू, गलत समाचार सम्प्रेषण गर्नेहरूलाई पनि त हाम्रो पत्रकार महासङ्घ, तपाईँ आबद्ध संस्थाहरूले पनि खबरदारी त गर्नु पर्यो नि त।
होइन, हामीले नगरेको होइनौँ। हामीले चाहिँ एउटा त त्यस्तो संस्थाहरूलाई, व्यक्तिहरूलाई चाहिँ प्रहरीले समातेकै राष्ट्रपतिको बारेमा आएका कन्टेन्टहरू होस् अथवा चाहिँ प्रधानमन्त्रीको अथवा कुनै पनि एउटा जिम्मेवार व्यक्तिको बारेमा आएका गैर जिम्मेवार टिप्पणीहरू, अभिव्यक्तिहरूमा हामीले त्यसलाई प्रवर्धन गर्ने, त्यसलाई चाहिँ प्रमोसन गर्ने कुराहरू हाम्रो तर्फबाट हुनै सक्दैन। र सँगसँगै उनीहरूलाई हामीले सचेत गराउने कुरा, साङ्गठनिक हिसाबले सचेत गराउने कुरा हाम्रो संस्थासँग अथवा महासङ्घसँग आबद्ध छ भने उसले गराउने कुरा पनि एउटा कुरा हो। र दोस्रो कुरा चाहिँ के हो भने कतिपय सन्दर्भमा यो पत्रकारिताका ती सामान्य शिक्षाहरू पनि नलिएका कारणले, सामान्य ज्ञान पनि नभएका कारणले जो रहर रहरमा र कमाइन सकिन्छ भन्ने नाममा, तुरुन्तै पैसा कमाउँछु भन्ने नाममा जो आएका छन् तिनीहरूलाई अलिकति केही सिकाएको पनि जरुरी छ। त्यसैले एउटा ओरिएन्टेसनको अनि केही चाहिँ रिफ्रेसर कोर्सहरूको त्यो पनि जरुरी छ। त्यसतर्फ पनि अलिकति हामीले काम गर्नुपर्छ होला भन्ने।
यो सन्दर्भमा अनि त्यो यहाँले एकदमै समसामयिक कुरा गर्नुभयो जस्तो मलाई पनि लाग्यो कि यो रिफ्रेसमेन्ट कोर्स उहाँहरूलाई ओरिएन्टेसनको यो सन्दर्भमा चाहिँ तपाईँ आबद्ध संस्था र पत्रकार महासङ्घको केही सोचहरू एउटा चाहिँ कार्यान्वयनको तहमा जाने गरिकन अगाडि आएको छ कि छैन?
अहिलेसम्म वास्तवमा जसले यस्ता कन्टेन्टहरू बनाइरहेका छन् उनीहरू पत्रकारिताको मेन स्ट्रिममा पनि देखिएको छैन धेरैजसो। पछिल्लो समयमा लगभग 1100-1200 जति अनलाइनहरू दर्ता भएको देखिन्छ। त्यो दर्ता भएका अनलाइनहरू जस्ट के हो भने कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भयो, त्यसपछि उनीहरूको विधानमा अनलाइन सञ्चालन सम्बन्धी कुरा पनि प्रावधान पनि समेटिएको, भ्याटमा दर्ता भएको, त्यसपछि उसमा सूचीकृत भएपछि सूचना विभागबाट कार्ड पाउने, सूचना विभागको कार्ड पाउने, पत्रकार भयो भन्ने एउटा कार्ड दिने आधारमा उनीहरू पत्रकारिताकोमा प्रवेश गरेको र पत्रकार भएको त्यो कार्ड चाहिँ सरकारले एक्रिडिटेड हुन्छ नि, त्यो चाहिँ एउटा कार्ड त पायो। तर उनीहरूलाई त्यो बेसिक नलेज नभएका कारणले जस्तो भिडियो खिच्छ राम्रो गर्छ, एडिटिङ गर्छ, सम्पादन गर्छ, राम्रो हाल्छ, तर के हो भने के चाहिँ पत्रकारिता हो, के चाहिँ पत्रकारिता होइन, त्यो चाहिँ थाहा नभएका कारणले पनि जे पनि कन्टेन्ट गइरहेको छ नि।
आचार संहिता के हो? हजुर,
आज तपाईँ हेर्नुहोस् त कस्ता कस्ता चाहिँ त्यो सँगै बसेर आमा छोराहरू बाउ छोरीहरू बसेर हेर्न नमिल्ने भिडियोहरू समेत कस्ता कस्ता कुराहरू हालिएको छ, तर त्यस्तो कुराहरू भाइरल भइरहेको छ। फेरि समाजले त्यही कुरा हेरिरहेछ
ती कुराहरू तुरुन्तै अब सामाजिक सञ्जालमा जान्छ,
सामाजिक सञ्जालमा जान्छ। अनि हाम्रो समाज पनि काहीँ न काहीँ विशृङ्खलित, काहीँ न काहीँ दिग्भ्रमित त्यो खालको भइरहेको छ। त्यसैले आजको समाज जतिसुकै तपाईँ रोक्नुहोस्, रोक्दा रोक्दै पनि भर्खरका टिनेजर क्युरियोसिटी जागेको भएका मान्छेहरू त्यहाँ पुगिहाल्छन्। हामी कन्ट्रोल गर्छौँ, हामी हेर्दैनौँ होला एउटा उमेर क्रस गर्दै जाँदा, तर नयाँ पुस्ता त हेरिरहेछ, त्यहीँ हेरिरहेछ। अनि मेरोमा 10 लाख भ्यूहरू भयो, मेरोमा 50 लाख भ्यू भयो भन्ने नाममा अनि त्यस्तो कुरा फेरि प्रमोट भइरहेको छ। अनि उनीहरूले पनि ए हाम्रो त यस्तो हेरिएको छ भन्ने नाममा उनीहरू पनि बनाइरहेका छन् उत्साहित भएर।
आफै उत्साहित भइरहेको छ।
अनि मतलब यसले के हो भने समाजको एउटा त्यो डाइमेन्सन नै अर्को गलत दिशातर्फ गइरहेको छ। त्यसैले हाम्रो काम चाहिँ त्यहाँ पनि रोक्न जरुरी छ, त्यसको तर्फ पनि काम गर्नु छ। त्यसैले सरकारले, हामीले चाहिँ पत्रकार महासङ्घलाई मात्र होइन, सूचना विभागले पनि यस्ता खालका कोर्सहरू डिजाइन गर्छ। अघिल्लोसम्म हामीले अनलाइनवालाहरूकोसँग लाई एउटा डिजाइन गर्नु पऱ्यो कोर्स भन्दै गर्दा सूचना विभागले गरेको थियो। अनलाइनमा पनि अब यस्तो खालको अनलाइन जसले भाइरल कन्टेन्टहरू बढी बनाइरहेको छ त्यसको चाहिँ पहिचान सरकारले पनि गरोस्, सूचना विभागले पनि गरोस्, त्यो प्रेस काउन्सिलले पनि हेरोस्। किनभने धेरैजसो उजुरी प्रेस काउन्सिलमा पुग्ने भावनाले उजुरी कसको बढी आइरहेको छ भन्ने कुराको आधारमा पनि उसले थाहा पाउँछ, प्रेस काउन्सिलले पनि हेरोस् र त्यसको आधारमा पहिचान गरेर यस्तामा उसहरूलाई संस्थाहरूलाई बोलाएर एउटा रिफ्रेसर कोर्स र एउटा ओरिएन्टेसन कोर्स गर्यो भने अहिलेका केही विकृतिहरू चाहिँ थप नियन्त्रण पुरै त नहोला तर कमी न्यूनीकरण चाहिँ हुन्छ भन्ने लाग्छ।
न्यूनीकरण चाहिँ हजुर। जस्तो यसमा चाहिँ सूचना विभागको पनि भूमिका महत्त्वपूर्ण हुन सक्छ कि सक्दैन यो सन्दर्भमा?
सूचना विभाग नै यसमा पहिला पनि सूचना विभाग र प्रेस काउन्सिल, पत्रकार महासङ्घ लगायत संस्थाहरू मिलेर काम गरेको हुनाले सूचना विभागले नै गर्ने हो। सञ्चार मन्त्रालय अन्तर्गतको सूचना विभागले यसमा काम गर्नुपर्छ भन्ने हो। अघिल्लो पटक पनि यसले यस्तो काम गरेको थियो। प्रत्येक वर्ष अनलाइन अरू पत्र पत्रिकाहरूको हकमा पनि उसले काम गरेको थियो। त्यसैले यो पटक पनि त्यो भयो भने यस्तो खालको कन्टेन्टहरूमा चाहिँ अलिकति बढी कन्ट्रोल हुन्छ कि भन्ने हो।
जस्तो कि यही सन्दर्भमा यो अब जुन अब पत्रकारितामा पनि दिनदिनै अब दिनरातै नयाँ नयाँ अनुहारहरू त आइरहेको हुन्छन्, यसलाई नै पेसा व्यवसाय र क्यारियर बनाउनेको सन्दर्भमा यो विशेष गरिकन नयाँ आउने भाइ बहिनीहरू जो हुनुहुन्छ अथवा भर्खर भर्खर लागिरहनु भएको छ, यो पत्रकारिताको पेसागत मर्यादाको एउटा न्यूनतम बिन्दुसम्म चाहिँ तपाईँहरू कसरी अडिनुहुन्छ भन्ने सन्दर्भमा तपाईँको भनाइ चाहिँ अलिकति राखिदिनु उपयुक्त हुन्छ जस्तो लाग्छ।
यस्तो छ, अब पत्रकारिताको न्यूनतम मूल्य र मान्यताहरूमा टेकेर पत्रकारिता गर्ने सन्दर्भबाट चाहिँ म साथीहरूलाई आग्रह पनि गर्छु। धेरैजसो मेरो कन्टेन्टहरू, मेरो सामग्रीहरू बढी हेरिने नाममा, हेरिनुपर्छ भन्ने नाममा एकदम चिप बनाउने कुराहरू पनि, सस्तो बनाउने कुरा, त्यो चाहिँ अलिकता चाहिँ भल्गर बनाउने कुराहरूमा पनि सकेसम्म ध्यान नदिनु होला। त्यसले सुरुमै तपाईँहरू पत्रकारिताको त्यो आधारभूत मर्मलाई नै तपाईँले त्यसमा प्रहार गरेको देखिन्छ, त्यसैले त्यसतर्फ नजानुहोला। र न्यूनतम रूपमा हामी पत्रकारिताका लेख्ने स्टाइलहरूमा त हामीले त्यो सुरुकै 5WH भन्छ नि, हो त्यहाँबाट सुरु गरिएका कन्टेन्टहरू बिस्तारै त्यसको व्याख्या नै हो आखिर पत्रकारिताको राइटअप भनेको होइन, 5WH। सँगसँगै यो गर्दै गर्दा कस्तो कन्टेन्ट हाल्न हुने, कस्तो कन्टेन्ट हाल्न हुने, आज तपाईँ हेर्नुहोस् है, फेसबुक हेर्न पाएको छैन अथवा फेसबुकमा पनि यस्तो कुराहरू हाल्नु हुँदैन भनिएको छ। जस्तो हत्या गरिएका, एक्सिडेन्टमा एकदम रगत बगाइएका होइन, त्यसपछि चाहिँ गोली लागेको मान्छे ढल्या छ, रगत बगिरहेको छ, अनि एकदम विभत्स विभत्स दृश्यहरू होइन, त्यस्तो सकेसम्म नहाल्ने भन्नेको कतिपय अनुहारमा एकदम उस भएको त्यस्तो अनुहार हालिरहेको हुन्छ, त्यस्तो सकेसम्म नहाल्ने। यस्ता जुन कन्टेन्टहरूले मानिसहरूलाई समस्या, जस्तो भनौँ न, हिजो अस्ति यो कंसाकार, नेपाल वायुसेवा निगमका चाहिँ सुगत रत्न कंसाकारलाई कालो मोसो लागेको भनेर आयो होइन, तर कालो मोसो लागेको विषय सबै मिडियाले हाले, हतार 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 भाइरल भयो।
सामाजिक सञ्जालमा भाइरल भयो,
तर एउटा उनीले त्यो भ्रष्टाचार गरेको नगरेको विषय त्यो अर्को बहसको विषय होला, तर एउटा व्यक्तिको स्वतन्त्रता, एउटा व्यक्तिको मर्यादा, एउटा व्यक्तिको चाहिँ अधिकारको कुरा पनि त सँगसँगै हेर्नुपर्छ होला। त्यसैले यस्तो कन्टेन्टहरू चाहिँ मैले त्यहाँ भनिरहँदा मसँग संलग्न भएकै अनलाइनले पनि हालेको होला, अर्कोले पनि हालेको होला, तर कतिपय नै हतार हतारमा चाहिँ त्यसको चाहिँ सामान्य ध्यान नपुग्दाखेरि हाम्रा कतिपय कुराहरू चाहिँ रोक्न खोज्दा खोज्दै पनि फुस्किएका छन्। त्यसैले यस्तो कुराहरूमा चाहिँ हामीले अलिकति ध्यान दिन सकियो भने, अनि जस्तो अहिले मैले देखिरहेको छु धेरै ठाउँमा अब कन्टेन्टहरू एकले अर्काको तुरुन्तै एक ठाउँमा आउनु पाएको छैन, अर्को ठाउँमा त्यो कपी पेस्ट भइसकेको हुन्छ। कम्तीमा त्यो सही
कपी पेस्ट भइसके पनि तर कमसेकम साभार त भनिदिनु पर्यो, त्यो पनि हुँदैन।
हो, त्यही भन्दैछु, कपी पेस्ट भइसकेको हुन्छ र त्यो आफ्नै कन्टेन्ट जस्तो गरी एकदम छाती फुलाएर हालिरहेको हुन्छ।
हजुर
तर के हो भने जसले त्यो लामो समयदेखि मेहनत गरेको हुन्छ, त्यो मेहनत गर्नेको चाहिँ श्रम त्यत्तिकै खेर जान्छ, उसकोमा भन्दा बढी अर्कोमा भाइरल भइरहेको हुन्छ, अर्कोमा भ्यू भइरहेको हुन्छ, उस्तै गर्दा नामै अर्को बाइलाइन राखेर न्युज हालिरहेको हुन्छ।
हजुर, भाइरल छ,
यस्तो कुराहरू चाहिँ हामीले सकेसम्म नगरिएनौँ भने पत्रकारितालाई हामीले मर्यादित बनाउन सक्छौँ, व्यवस्थित पनि बनाउन सक्छौँ। मर्यादित जसरी भनौँ न, हामीले मर्यादित पत्रकारिताले नै तपाईँको पनि इज्जत बढ्छ, मेरो पनि इज्जत बढ्छ भन्ने सोचियो भने नयाँ आउने भाइ बहिनीहरू पुस्ताहरूले पनि यसले अल्टिमेटली त्यो जो अभ्यास गरिरहेको छ पत्रकारिताको उसैलाई नै फाइदा पुग्छ।
फाइदा गर्छ। जस्तो कि अब हामी कार्यक्रमको अर्थात् कुराकानीको अन्तिम अन्तिममा आइसक्यौँ। मैले यहाँले सुरुमै भन्नुभएको कुरालाई फेरि एकचोटि जोड्न चाहेँ। जस्तो कि यहाँहरू महाधिवेशनको तयारीमा हुनुहुन्छ, महाधिवेशनको यो तयारीकै क्रममा जुन यो पत्रकारिताकोमा देखिएका कमी कमजोरी, राज्य पक्षले उचित ध्यान पुर्याउन नसकेको अवस्था, यिनीहरूलाई चिरेर चाहिँ साँच्चैकै नेपाली पत्रकारिता जगतलाई चाहिँ मर्यादित व्यवस्थित बनाउनको लागि चाहिँ तपाईँ आफ्नो व्यक्तिगत तर्फबाट र एउटा महासचिवको हैसियतले र जुन एउटा मेन स्ट्रिमको पत्रकारितामा होमिरहनु भएको छ, के कस्तो तपाईँको पहल रहन्छ यो महाधिवेशन मार्फत?
यो महाधिवेशनमा पुग्दै गर्दा हामीले अहिलेको हामी जुन एउटा लोकतन्त्रमा छौँ, लोकतान्त्रिक गणतन्त्रको जुन देशमा स्थापित भएको छ, त्यसको लागि थुप्रै हामी जस्तै पत्रकारितामा रहेका साथीहरूले पनि जीवन गुमाउनु भएको छ। करिब 3 दर्जनभन्दा बढी पत्रकारहरू यो पेसाबाट मात्र होइन संसारबाटै बिदा हुनु परेको छ। सँगसँगै यो बिचमा कैयौँ जेल नेल भन्नुभएको छ, कैयौँले आफ्नो अङ्गभङ्ग गुमाउनु भएको छ, कैयौँ बिरामी पर्नुभएको छ। यी सबै कुरा के हो भने एउटा उन्नत लोकतन्त्र, समुन्नत लोकतन्त्र र त्यसको चाहिँ भाइब्रेन्ट लोकतन्त्रको लागि थियो। त्यो गणतन्त्र हामी त्यो भित्रको लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा हामी रहँदै गर्दाखेरि पनि त्यहाँभित्र एउटा समृद्ध हुँदै गर्दा समाजका सबै कुराहरू समृद्ध हुँदै गयो भने मात्र देश पनि समृद्ध हुन्छ। पत्रकारिता पनि त्यही खालको चाहिँ समृद्ध हुँदै गयो भने मात्रै त्यो वरिपरिको चाहिँ तपाईँको चाहिँ मतलब हुन्छ सरकारको विकासको, अरू अरू चाहिँ राज्यका अरू निकायहरूको, अनि त्यसपछि राज्यका अरू अवयवहरूमा पनि त्यही खालको विकास भइरहेछ भन्ने बुझ्न सकिन्छ। एउटा समाजको एउटा अङ्ग चाहिँ बलियो हुने, अर्को अङ्ग कमजोर हुँदै जाँदै गरेर त्यो चाहिँ त्यो समृद्ध हुन सन्तुलन पनि भएन र त्यो समृद्ध पनि हुन सक्दैन।
समृद्धिको सन्तुलन पनि भएन।
त्यसैले अहिले हामीले चाहिँ चाहिएको के हो भने अहिलेको यो उसलाई लोकतन्त्रलाई हामीले चाहेको हिजोको लोकतन्त्र के थियो, कुन के का लागि हामी लडेका थियौँ भन्ने कुराहरू चाहिँ हामीले सबैलाई थाहा छ नि त। हामी हाम्रो अगाडि बढ्दै जाँदा हामीलाई कसैले आफूले गरिरहेका काममा प्रश्न त गर्न पाउँछ, तर रोक्ने हैसियत भनेको चाहिँ उसले नेगेटिभ नगरिन्जेलसम्म रोक्न पाउँदैन हो। त्योतर्फ चाहिँ हामी हुनुपर्छ। पत्रकारिता आज अभ्यास भइरहेको छ, तर पत्रकारिताको सुरुमै अङ्कुराउनै नदिकन त्यो निमट्ने प्रयास सुरु भइरहेको छ। किनभने डरको मनोविज्ञान सिर्जना गरेको छ। यो डरको मनोविज्ञानको बिचमा अहिले सेल्फ सेन्सरसिप सुरु भएको छ। अहिलेको सरकार काहीँ न काहीँ नियन्त्रणमुखी सोचबाट हिँडिरहेको छ। यो नियन्त्रणमुखी सोचबाट हिँडिरहँदा ऊ कानुन मार्फत, ऊ आफ्ना भिजिलान्ते मार्फत मेरै अफिसमा भन्नुहुन्छ भने यही सरकारको मानिसहरू र स्वयं सांसदहरूले गुन्डा पठाएर चाहिँ के भन्छ अफिसमा चाहिँ समाचारको विषयमा गुन्डा पठाएर रोक्ने प्रयास गरिएको थियो। 7-8 जना चाहिँ के अरे उसहरू बडी बिल्डर टाइपको मान्छेहरू पठाएर रोक्ने प्रयास भएको थियो। र त्यति मात्र होइन, स्वयं फोन मार्फत हाम्रो चाहिँ सांसदहरूले धम्क्याउने कामहरू भइरहेको छ। मतलब आज हामीले यस समाचार दिनु पर्यो भनेको यस्तो खालको अभ्यासहरू, यस्तो खालको चाहिँ नियतहरू हामीले देखिरहेका छौँ।
उहाँको अनुकूलको मात्रै समाचार दिनु पर्यो।
योबाट क्रस गर्दै, योबाट जुत्दै हामीले काम गर्नुपर्ने अवस्था छ। त्यसैले हामी यो अवस्थाबाट चिर्दै अगाडि जाने क्रममा सबै साथीहरूको सहकार्य लिएर जान चाहन्छौँ। हामी आजको दिनमा स्पिड र स्पिरिट दुइटै भनेको गति र प्रवृत्ति दुइटै कुरामा फाइटिङ स्पिरिट चाहिनेवाला छ। यो फाइटिङ स्पिरिट जबसम्म हुँदैन, स्पिड र स्पिरिटमा, तबसम्म हामीले चाहिँ अहिलेको पत्रकारितालाई जोगाउने, अहिलेको पत्रकारितालाई प्रवर्धन गर्ने र अहिलेको सँगसँगै पत्रकारिता कस्तो पनि भइदिइरहेछ भने हजुरले अघि पक्षधरताको कुरा गर्नुभयो, यहाँ पार्टीगत मात्र पक्षधरताको कुरा छैन, वैचारिक पक्षधरताको मात्र कुरा छैन।
हजुर,
अब यहाँ त ब्लकको चाहिँ तपाईँको चाहिँ कुन चाहिँ ब्लकले कसलाई फन्डिङ गरेको छ, त्यो ब्लकले फन्डिङ
पार्टीभित्र पनि अर्को पार्टी, उपपार्टीहरू।
त्यो गुट उपगुटको, त्यो गुट उपगुट मात्र होइन, अब त भूगोलको हिसाबले भन्नुहुन्छ भने हामी यस्तो रणनीतिक ठाउँमा छौँ, यो रणनीतिक ठाउँमा रहेको यो नेपालभित्रका मिडियाहरूलाई उत्तर र दक्षिणका नाममा मात्र होइन, विभिन्न चाहिँ शक्ति केन्द्रहरूले आफ्नो अनुकूलमा प्रयोग गर्न सक्ने खतरा पनि हामीले त्यत्तिकै देखिरहेका छौँ।
हजुर,
यो हामीले कति नोटिस गरिरहेका छौँ, मैले अरूलाई पनि यो कुरा भन्दै आएको छु, तर यो नोटिस हुनुपर्ने विषय हो र यसले हाम्रो राष्ट्रियतालाई बलियो बनाउने सन्दर्भबाट राष्ट्रियतालाई बलियो र कमजोर बनाउने कुरामा हामीले अहिलेदेखि नै अलिकता ध्यान दिएन भने, मैले यो फेरि पनि दोहोऱ्याउन चाहन्छु, अहिलेदेखि नै अलिकता ध्यान दिएन भने यो मिडिया मार्फत नेपालको राष्ट्रियता कमजोर र बलियो हुने कुरामा भर पर्ने देखिँदैछ र यसमा यति धेरै इन्ट्रेस्ट ग्रुपहरू हाबी भइरहेका छन् र त्यहाँ इन्भेस्टमेन्ट पनि बढिरहेको भन्ने कुरा जसरी आइरहेको छ, त्यो आजको दिनमा हामीले हेर्नुपर्छ। त्यसैले म हाम्रो प्रेस युनियनको आगामी महाधिवेशनका सन्दर्भमा रहेर पनि तपाईँले यो जुन कुरा गरिरहँदा यस्ता विषयहरू, पत्रकारिताका हाम्रो पत्रकारिताभित्रका आन्तरिक विषयहरू, पत्रकारिता र सरकारसँग जोडिएका दोस्रो विषयहरू र पत्रकारिता र अन्तर्राष्ट्रिय चासो, यो पत्रकारिता क्षेत्रमा बढ्दै गएको अन्तर्राष्ट्रिय चासो समेतलाई यी तिनटै विषयलाई प्यारलली हेर्नुपर्छ होला। यसलाई हेरेर यसको विश्लेषणसहित हामीले एउटा ठोस निष्कर्षमा पुग्न सक्यौँ भने त्यसले नेपाली पत्रकारितालाई अगाडि बढाउने कुरामा योगदान पुर्याउँछ। म यो प्रेस युनियनको आगामी महाधिवेशनको एउटा अध्यक्ष पदको चाहिँ दावेदारी पनि प्रस्तुत गरिरहँदा मेरो आफ्नो तर्फबाट यी कुराहरूलाई फ्लोरमा र साथीहरूको बिचमा लिएर जाने पनि सोच बनाइरहेको छु र यो मैले लिएर पनि गइरहेको छु।
हस् त, यहाँको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचार दुवैको लागि यहाँलाई धेरै धेरै धन्यवाद हजुरजी।
धेरै धेरै धन्यवाद। स्वदेश नेपाल.कमले पनि आफ्नो विभिन्न साथीहरूसँग कुराकानी गर्ने क्रममा मसँग पनि यो एउटा मलाई पनि कुराकानी गर्ने अवसर दिनुभयो। सँगसँगै पत्रकारिता विभिन्न पाटोहरूमाथि पनि छलफल भयो र यो प्रेस युनियनको महाधिवेशनको सन्दर्भमा रहेर पनि आफ्नो कुराहरू संक्षिप्त रूपमा राख्ने अवसर दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी कुराकानी गरिरहेका थियौँ पत्रकार प्रेस युनियनका महासचिव अजय बाबु शिवाकोटीज्यूसँग। उहाँसँगको कुराकानी यहाँहरूलाई पनि पक्कै जानकारीमूलक लाग्यो होला, राम्रो पनि लाग्यो होला, सँगसँगै समय सान्दर्भिक पनि लाग्यो होला भन्ने आशा अनि विश्वासका साथ आज बिदा चाहन्छु। तर बिदा माग्दा माग्दै पनि हाम्रो च्यानल अर्थात् स्वदेश नेपाल अनलाइन टेलिभिजन च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्ने अनुरोध पनि गर्दै आज बिदा चाहन्छु। धन्यवाद, नमस्कार।